नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकहरूको आन्दोलनलाई हेपेको र गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्दै नेपाली कांग्रेसका यी नेताले गरे सरकार छोड्ने जिकिर। धुलीखेल सागा सडक पुल बजारको क्षेत्रमा काम रोकियो। एक हप्ताभित्र जुत्ता चप्पल र औषधिमा एमआरपी राख्न सरकारको निर्देशन। धरानका मेयर हर्क साम्पाङ विरुद्ध उजुरी। हर्क साम्पाङ सहितका 3 जना विरुद्ध अभद्र व्यवहारमा उजुरी। पक्राउ पर्लान्त हर्क साम्पाङ। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारी अब निवृत्ति भरण नपाउने। माओवादी र प्रचण्डको विरुद्धमा केही अराजक शक्ति लागेका छन्, अध्यक्ष शेर्पालीको भनाई। कर्मचारी राजनीतिक सम्बन्ध तोड्नका लागि अगाडि बढ्नुपर्नेमा जोड। प्रमुख सचेतकलाई सभामुखले गरे यस्तो आग्रह। शङ्कर पोखरेलको दावी, भोलि काठमाडौँमा युवाहरूको ऐतिहासिक जमघट हुनेछ। चिसो सकिएसँगै भेडी बथानहरू फेरि लेकतिर निस्किए। शीर्ष तहमा छलफल गरेर निजामती विधेयक टुङ्ग्याइने। गुनासो बढेपछि माइतीघर बानेश्वर सडकको एक लेन खुला गरियो। संघीय निजामती ऐन सम्बन्धी विधेयकको प्रस्तावना र नाम समितिबाट अनुमोदन। धुलीखेल साँगा सडक फुल बजारको क्षेत्रको काम किन रोकियो त? गिरिजासँग तुलना गर्दै महेश बस्नेतले लेखे केपी बा I love you. संसदले आगामी अधिवेशनमा शिक्षा र बजेट विधेयकलाई प्राथमिकता दिने। सशस्त्र प्रहरी रौतहट स्थापना दिवस रक्तदान। राप्ती लोकमार्गमा थप सडक विस्तार उन्नति गरिँदै। देउवा बैंकक पुगेपछि ओलीमा छटपटाहट देखियो। आन्दोलनका कार्यक्रम स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई गगन थापाको आग्रह। शनिबार र सार्वजनिक बिदा बाहेक सबै दिनमा संसद चल्ने जिकिर। शनिबार र सार्वजनिक बिदामा मात्रै संसद नचल्ने। शिक्षा र निजामती विधेयकको समेत चापलाई ध्यान दिँदै बिदा बाहेक सबै दिन सदन चलाइने भनाई। विद्यालय शिक्षा ऐन जारी नभएसम्म शिक्षकको आन्दोलन नरोकिने भनाई। बसले मोटरसाइकललाई टक्कर दिँदा दिदीको मृत्यु, भाइ गम्भीर घाइते भए। निजामती सेवा ऐनमा माग सम्बोधन नभए काम रोक्ने राजपत्र अंकित कर्मचारीको चेतावनी। कश्मीर हमलामा मारिएका नेपाली बुटवल रूपन्देहीका सुदीप नेउपाने परिवारको खोजी जारी। देउवाको बैंकक भ्रमण सत्ता फेरबदलको रणनीति हुन सक्नेमा एमालेको शङ्का। केपी ओलीलाई एक दिन पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार छैन, नेकपा माओवादी। आतंककारीबाट मारिएका सुदीपका स्थानीय भन्छन्, एउटा समाजसेवी युवा गुमायौं। विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गर्ने गरी क्यालेन्डर सुरक्षित गर्नेछौँ, सभामुख घिमिरेको भनाई। कर्मचारी निवृत्त भएपछि हुने नियुक्तिमा कुलिङ पिरियड नराखौं, रघुजी पन्तको भनाई। शिक्षक आन्दोलनको अभिभावकबाट विरोध भएपछि तीव्र विरोधको बावजुद माइती घरको सडकको खण्डको एक लेन मात्र खुला गरियो। ओलीलाई एक दिन पनि प्रधानमन्त्रीको कुर्सीमा बस्न नैतिक अधिकार छैन, नेकपा माओवादीले गर्यो यस्तो आरोप। प्रधानमन्त्री केपी ओलीसँग ब्राजिलका चर्चित फुटबलर कार्लोसको भेटघाट। र शिक्षा मन्त्रीको राजीनामाबारे गृहमन्त्रीले जनाए अनभिज्ञता। नेकपा एमाले नेपाली कांग्रेसको भित्रभित्रै के पाक्दैछ त खिचडी? सरकार ढल्न सक्ने भएमा शेरबहादुर देउवा विदेश गएपछि केपी शर्मा ओली डराए। आन्दोलनको कार्यक्रम स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई गगनको आग्रह। सुन तस्करी विवादमा मुछिएका सहसचिव अधिकारीको बागमती प्रदेशमा सरुवा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सत्ता साझेदारीमा बलियो खम्बा देखिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहपरिवार बैंकक गएपछि एमाले सशंकित बनेको छ। सडकमा विभिन्न आन्दोलन चलिरहेको बेला सत्ताको घटक मुख्य दल कांग्रेस सभापति शेरबहादुर देउवा बैंकक उडेका थिए। सशस्त्र प्रहरीले देउवाको सुरक्षा थ्रेट परिवर्तन गर्नु, उनी सहपरिवार बैंकक जानुले पनि सरकारमा केही न केही तलमाथिको संकेत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारका लागि बैंकक गएको पारिवारिक स्रोतको दावी छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शंकाको लाभ झन बढिरहेको छ।
अहिले नेपाली कांग्रेस र नेकपा एमालेको झण्डै 2/3 बहुमतको सरकार छ र पनि स्थायित्वको विषयमा अनेक प्रश्नहरू उठिरहेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो दिनमा हरेक जसो सार्वजनिक कार्यक्रममा अब यो सरकार ढल्छ भन्ने अभिव्यक्ति दिनु र राजा ल्याउने समूह मध्येका एक ज्योतिष जगमान गुरुङले अब सरकार बदलिन्छ भन्ने अभिव्यक्ति दिँदा सर्वसाधारणमा समेत कौतूहलता पैदा भएको छ। प्रचण्डले सत्ता गठबन्धन घटक नेपाली कांग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन तयार भए आफू सघाउन तयार रहेको भन्दै प्रस्ताव समेत गरिसकेका छन्। कांग्रेसका केही नेता पछिल्लो सरकारको कामप्रति असन्तुष्ट छन्, त्यसैले त्यसैमा टेकेर माओवादी केन्द्र वर्तमान सरकार विघटन नै हुने बताइरहेका छन्। सरकार सञ्चालनको बारेमा एमाले कांग्रेसबीच सतहमै देखिएको बेमेलले समेत प्रचण्डलाई उपरेतित गरिरहेको बुझ्न कठिन छैन। माओवादीका अन्य नेता पनि संवैधानिक प्रावधान देखाएर कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने तर्क दोहोऱ्याउँदै माहौल आफ्नो पक्षमा पार्ने प्रयत्न गरिरहेका छन्। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 15 महिना कुर्न आग्रह गरेका छन्। 15 महिना कुर्नुहोस्, म आफै राजीनामा दिन्छु, ओलीले आइतबार सार्वजनिक रूपमै बताएका छन्। कांग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टि त जनाइरहेका छन्। सरकार ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु पर्ने स्थितिको समेत कटाक्ष गरेका छन्। सरकार ढाल्न प्रमुख प्रतिपक्षी दल हात धोएर लागेको र सत्ता सहयात्री दल नेपाली कांग्रेसका केही नेताहरूको असन्तुष्टिका कारणले पनि ओली नेतृत्वको सरकारको स्थायित्वमा प्रश्न उठेको छ। अहिले कांग्रेसले एमालेलाई छाडिदियो भने कांग्रेससँग भएको 78, माओवादीसँग भएको 32, रासपासँग भएको 20 र अन्य दल गरी 37 माथि पुग्ने अङ्क गणित रहेको छ। त्यसकारणले प्रचण्डले सरकार बदल्ने भन्दै कांग्रेसलाई निस्वार्थ सहयोग गर्ने बताइरहेका छन्। यति बेला सत्ताको चाबी बोकेर बसेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि भन्दै थाइल्यान्ड पुगेका छन्। परराष्ट्र मन्त्री आजु राणा पनि थाइल्यान्डमै आयोजित एक कार्यक्रममा सहभागी हुन देउवासँगै थाइल्यान्ड पुगेका छन्। कांग्रेस भित्रकै पनि देउवा दम्पतिको बैंकक भ्रमणलाई शङ्काको नजरले हेर्न थालिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले देउवाको भ्रमण चिकित्सक शास्त्रसँग मात्र नभई राजनीतिक शास्त्रसँग सम्बन्धित रहेको भनी दावी गरिरहेका छन्। अझ आइतबार नेकपा माओवादीका एक नेताले थाइल्यान्ड पुगेको चर्चा चलेको थियो। कांग्रेस नेताहरूको आशंका र बाहिर चलिरहेको हल्लालाई आधार मान्ने हो भने देउवाको भ्रमण उपचारमा मात्र सीमित छैन। सडकमा दिनौजसो आन्दोलन भइरहेका छन्। सत्ता साझेदार दल कांग्रेस भित्र पनि असन्तुष्टि बढिरहेको छ। यो अवस्थामा देउवाको विदेश भ्रमण कतै सत्ता फेरबदलको रणनीतिको लागि त होइन भन्ने विषयले प्रवेश पाएको हो। सभापति देउवा थाइल्यान्ड गएपछि उनले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई तोकेका छन्। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार विज्ञप्ति जारी गर्दै सभापति देउवाले आफू नफर्केसम्मका लागि खड्कालाई कार्यवाहक सभापति जिम्मेवारी प्रदान गरेको उल्लेख गरेका हुन्। परिवार र नजिकको नेताहरूको देउवाको यो थाइल्यान्ड भ्रमणको नितान्त निजी र कुनै पनि राजनीतिक भेटघाट नहुने बताइएको भए पनि सत्ता गठबन्धनमा हाल असन्तुष्टि बढिरहेको बेलामा भएको यस भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उता अवकाश प्राप्त कर्मचारी अदालतबाट भ्रष्टाचारी ठहरिए निवृत्ति भरण रोकिने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको अन्तिम चरणमा रहेको संघीय निजामती सेवा विधेयक यस्तो व्याख्या राख्न संसदहरू सहमत भएका हुन्। संघीय निजामती सेवा विधेयक सरकारले अवकाश भई निवृत्ति भरण वा पारिवारिक निवृत्ति भरण पाइरहेको व्यक्ति भ्रष्टाचारी सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शारीरिक बन्धक, जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेमा निवृत्ति भरण नपाउने प्रस्ताव गरेको थियो। तर अदालतबाट कुनै कर्मचारीले पुनरावेदन मार्फत सफाई पाएमा बीचको अवधिको पेन्सन पाउने उल्लेख गरिएको थियो। तर अब नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु संयोजकत्वमा रहेको उपसमितिले यो व्यवस्थालाई हटाई दोहोरो सुविधा लिन नपाउने व्यवस्था सहमति गरेको थियो। समितिको प्रतिवेदनमा निजामती सेवा वा अन्य सरकारी सेवा प्राप्त गरेको व्यक्ति अन्य लाभको पदमा नियुक्त भएमा सो अवधिभर मासिक तलब सुविधा र निवृत्ति भरण मध्ये एक मात्र छनौट गरी लिनुपर्ने सहमति भएको छ। उपसमितिको प्रस्तावलाई हटाएर सरकारले गरेको प्रस्तावलाई निरन्तरता दिएको छ। यस्तै सरकारको नीति तथा कार्यक्रम यही वैशाख 19 गते सम्पन्न पेश हुने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सभामुख देवराज घिमिरेलाई सरकारले 19 गते नीति तथा कार्यक्रम पेश गर्ने गरी तयारी गरिरहेको जानकारी गराएका हुन्। सभामुखले राष्ट्रिय दलका प्रमुख सचेतक सहितको कानुन मन्त्री समेतलाई बैठकमा डाकेका थिए। उक्त बैठकमा मन्त्री चौरासियाले नीति तथा कार्यक्रम ल्याउने प्रस्तावको मितिबारे जानकारी गराएका छन्। संसदले बजेट अधिवेशनको कार्यतालिका सरकारसँगको संयोजनको आधारमा बनाउने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आन्दोलनको कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा थापाले निजामती विधेयकमाथि तीव्र रूपमा छलफल भइरहेको भन्दै समितिलाई विश्वास गरी आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका हुन्। यससँगै मंगलबार समितिको बैठकमा कर्मचारी संगठनले आफ्ना मागहरू 72 घण्टाभित्र सम्बोधन नभए शक्ति आन्दोलन गर्ने चेतावनी दिएका थिए। थापाले कर्मचारीहरूले आन्दोलनको विषयमा पुनर्विचार गर्नुपर्ने उल्लेख गरे। अहिले राम्रो वातावरण बनिरहेको अवस्थामा वातावरण बिग्रन दिन नहुने उनले बताएका छन्। यस्तै एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले शिक्षक आन्दोलनबाट प्रभावित भएर आन्दोलनको बाटो नरोज्न कर्मचारी संगठनलाई सुझाव दिए। कर्मचारी संगठनहरूले सडकमा जाने बहाना खोजिरहेको भन्दै उनले जिम्मेवारी भएर समयमा नै विधेयक अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सांसद श्रेष्ठले जिम्मेवार ठाउँबाट गैर जिम्मेवारी अभिव्यक्ति आउन थाले आफ्नो सम्मानका लागि सडकमा जाने अवस्था सिर्जना हुने जिक्र गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अहिलेको सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नरहेको दावी गरेको छ। समसामयिक विषयवस्तुबारे पार्टीको धारणा सार्वजनिक गर्नका लागि आयोजित पत्रकार सम्मेलन मार्फत माओवादी केन्द्रले यस्तो दावी गरेको छ। वर्तमान सरकार प्राविधिक रूपमा त आफ्नो अस्तित्वमा छ, वैधानिक रूपमा आफ्नो वैधानिकता गुमाइरहेको छ। माओवादी केन्द्रको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले भनेका छन्, यस्तो अर्थमा आफ्नो औचित्य स्थापित गर्न पूर्णतः असफल भएको यो सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार छैन। साथै सत्ता गठबन्धन अप्राकृतिक, अपारदर्शी र संवैधानिक नैतिकता विपरीतको बनेको आरोप लगाउँदै माओवादी केन्द्रले देश र जनताको हितमा एउटा पनि राम्रो काम गर्न नसकेको दावी गरेको छ। त्यस्तै सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयकलाई प्राथमिकताका साथ पारित गर्नुपर्ने दायित्व संसदहरूको रहेको बताएका छन्। आज विभिन्न राजनीतिक दलको प्रमुख सचेतकहरूसँग समसामयिक राजनीतिक विषयमा छलफल गर्न आयोजना गरिएको बैठकमा सभामुख घिमिरेले सामुदायिक विद्यालयका शिक्षकहरू शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलन गरिरहेको अवस्थामा संसद सञ्चालन भएसँगै शिक्षा विधेयकलाई प्राथमिकताका साथ पारित गर्नुपर्ने बताएका छन्। संसदलाई सरकारले नीति तथा कार्यक्रम, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको व्यवस्था बमोजिम बजेटमाथिको छलफलको चाप परेको छ। सभामुख घिमिरेले भने विद्यालय शिक्षा विधेयकलाई पनि प्राथमिकताका साथ पारित गर्नुपर्ने दायित्व संसदको हो। शिक्षकहरूले ऐन नलिई जान्न भन्नुभएको छ। उहाँले मलाई पनि भेटेर पहल गरिदिनु भन्नुभएको छ। बैठकमा सभामुख देवराज घिमिरेले पूर्व बजेट छलफल नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारणले शनिबार सार्वजनिक बिदाको दिन बाहेक सबै दिन संसद सञ्चालन गर्ने प्रस्ताव गरेका छन्। बैठकले उक्त प्रस्ताव अनुमोदन गरेको छ। सोही बमोजिम तालिकाबारे यही वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुनेछ। उपसमितिले यही वैशाख 13 गतेसम्म समय अवधिभित्र प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाएको छ। अवस्थामा यसलाई प्राथमिकता दिने गरी संसदले तयारी गरेको जनाउँदै सभामुख घिमिरेले जुनसुकै दिन विधेयक संसदमा प्रस्तुत हुने गरी तालिका सुरक्षित गर्ने उल्लेख गरेको छ। उपसमिति प्रतिवेदन आए लगत्तै संसदले पारित गर्ने प्रक्रिया सुरु हुन्छ। निजामती विधेयक पनि समितिबाट आउने अवस्था छ। नीति कार्यक्रम र बजेटको प्राविधिक सीमालाई ध्यान दिँदै शिक्षा निजामती लगायतका विधेयक यही अधिवेशनमा पारित गर्ने तयारी अवस्थामा राख्नु पर्दछ उनले बताएका छन्। उता नेकपा एमालेका स्थायी कमिटी सदस्य महेश बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको तुलना स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग गरेका छन्। बुधबार सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै महेशले ओलीको तुलना कोइरालासँग गरेका हुन्। यो मुलुकमा सबैभन्दा ठूलो पुतला जलाइएका नेता स्वर्गीय गिरिजा प्रसाद कोइराला थिए, किनभने उनी कहिले भिडको भावनामा बहकिएनन्। महेशले लेखेका छन्, कहिलेकाहीँ आफ्नै सभामा आफ्नो विरुद्ध नाराबाजी हुँदा पनि उनी डगमगाएनन्। आज सबैभन्दा धेरै गाली खाने नेतामा परेको ओली परेको हुन् उनले लेखेका छन्। त्यसपछि किन भन्ने प्रश्न गर्दै 6 बुँदामा कारण दावी गरेका छन्, जसमा उनले ओली विदेशीको सामु घुँडा नटेक्ने नेता, जनताको सार्वभौमसत्ताको पक्षमा रहेको, सामाजिक सद्भावको पक्षमा रहेको, राष्ट्रिय एकताको पक्षमा रहेको, जनताको सार्वभौमसत्ताको पक्षमा रहेको र समृद्ध नेपाल सुखी नेपालीको पक्षमा रहेको भन्ने बुँदा उल्लेख गरेका छन्। उनी कहिले भिडको सेन्टिमेन्ट क्याच गरेर बोलेर लोकप्रिय बन्ने प्रयास गर्दैनन्, सत्य जे हो त्यही बोल्छन्, निडर भएर महेशले अगाडि भनेका छन्। भिडलाई खुसी पार्ने भाषण गरेर सोसियल मिडियाको ट्रेन्ड अनुसार बोलेर तत्कालका लागि हाई हाई पाउने नेता धेरै नेपालमा धेरै जन्मेको उल्लेख गर्दै उनले दीर्घकालसम्म हाई हाई हुने नेता भने सत्य बोल्ने र देशको हितमा सती साल झैँ उभिन सक्ने पात्र मात्र हुने दावी गरेका छन्। त्यो केपी ओली हो, महेशले दावी गरे। ओलीसँग तत्काल लोकप्रिय हुन सक्ने कला नभएको भनी महेशले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, तर उनी क्षणिक फाइदा होइन, दीर्घकालीन प्रभाव हेरेर बोल्छन्, काम गर्छन्, सत्यसँग लड्दैनन्, शक्तिसँग झुक्दैनन्, त्यसैलाई कला भन्दै उनले लेखेका छन्। त्यसैले मनदेखि भनिन्छ KP Oli I love you, महेशले अन्तिममा लेखेका छन्। उता सडक र ड्रेन बनाउने विवाद मिलाउन धरान 11 पुगेका नगर प्रमुख हर्क साम्पाङको अगुवाईमा आक्रमणमा परेका सन्तोष लिम्बूले प्रहरीमा उजुरी दिएका छन्। नगर प्रमुख साम्पाङ र वडा नम्बर 11 अध्यक्ष लोकेन्द्र फागुकै अगाडि सोमबार कुटिएका लिम्बूले मेयर साम्पाङसहित 3 जना विरुद्ध उजुरी दिएको जनाइएको छ। धरान 11 नगरको टोल विकास समिति संस्थाका अध्यक्ष समेत रहेका लिम्बूले साम्पाङसहित धरान 11 को वडा अध्यक्ष लोकेन्द्र फागु र धरान 11 का चङ्खे भन्ने जोन लिम्बू विरुद्ध अभद्र व्यवहारको कसुरमा उजुरी दिएका हुन्। नगरकोट बानडाँडा बाटो स्तर उन्नतिका लागि प्रदेश सरकारले 20 लाख विनियोजन गरेकोमा मास्तिरको क्षेत्रमा मात्रै यस वर्ष काम हुने भएपछि विवाद उत्पन्न भएको थियो। विवाद मिलाउन नगर प्रमुख साम्पाङ सोमबार आउने भनेका थिए। उनी सोमबार नआई मंगलबार निर्माण स्थलमा पुगेका थिए। विवाद मिलाउनुको साटो उनले उल्टै विवाद निकालेको पीडित लिम्बूले बताउँदै आएका छन्। मेयरकै अघि उनका समर्थकले ममाथि हातपातको प्रयास गरे, त्यसैले कानुनी उपचार खोजेको हुँ लिम्बूले भने। प्रमुख हर्क साम्पाङ र सन्तोष लिम्बूबीच सोमबार भनाभन भएको थियो। त्यति बेला लिम्बूलाई नगर प्रमुखको हैसियतमा सोधेका थिए। लिम्बूले आफू नागरिक भएको बताएका थिए। साम्पाङले झोकिएर तपाईँले के गर्नुहुन्छ भन्दै आक्रोश देखाएपछि उनका समर्थक चङ्खे भन्ने जोन लिम्बूले उनीमाथि आक्रमण गरेका हुन्। साम्पाङले आफ्ना समर्थक लिम्बूमाथि जाइलाग्दा मौन बसेका थिए। धरान 11 नगरकोट टोल विकास संस्थाका अध्यक्ष लिम्बू माओवादी कार्यकर्ता हुन्। इलाका प्रहरी कार्यालय धरानको किटानी जारी दिएको बताउँदै उनले दोषीमाथि कारबाहीको माग गरेका छन्। लिम्बू पहलमै ओडामा सो बजेट गएको थियो। ड्रेन कोशी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय मातातको पूर्वाधार कार्यालयले ठेक्का लगाएर निर्माण गरेको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका विश्व चर्चित ब्राजिलियन फुटबलर रोबर्टो कार्लोस बीच भेट भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री ओली र कार्लोस बीच भेटवार्ता भएको छ। भेटको क्रममा प्रधानमन्त्री ओलीले विश्वकप विजेता फुटबलर कार्लोसलाई ढाका टोपी लगाइदिएका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली हताश मानसिकतामा रहेको र आफ्नै पार्टीका मान्छेलाई समेत गाली गर्न थालेको बताएका छन्। बुधबार पेरिसडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले उनी अब निभ्दै गरेको बत्ती जस्तै हुन लागेको समेत टिप्पणी गरे। आफ्नो गुम्न लागेको साखलाई कतैबाट परालको त्यान्द्रोले जोगाउन सकिन्छ कि भने जस्तो गरेर लाग्न खोज्नु भएको छ। प्रधानमन्त्री सापकोटाले भने प्रधानमन्त्री एक प्रकारले हताश मनस्थितिको उपज हो। अहिले हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैतिर रिसाइरहनु भएको छ, आफ्नो पार्टीसँग रिसाइराख्नु भएको छ, कर्मचारीसँग रिसाइराख्नु भएको छ। उनले थपे हिजो नेतृत्वप्रति किन आत्मविश्वास नभएको भनेर आफ्नै पार्टीलाई भन्दै हुनुहुन्थ्यो, अरूलाई त गाली गरिराख्नुहुन्थ्यो नि आफ्नै पार्टीका कार्यकर्तालाई पनि गाली गरिराख्नु भएको छ। यस अर्थमा अब निभ्दै गरेको बत्ती हो उहाँ कि जस्तो लाग्दैछ। उपाध्यक्ष सापकोटाले ओली सरकार आफ्नो औचित्य पुष्टि गर्न पूर्ण रूपमा असफल भएको भन्दै एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नरहेको जिक्र गर्नुभएको छ। यो सरकार असफल भइसक्यो, एक दिन पनि सत्तामा रहने नैतिक अधिकार छैन उहाँले बताउनु भएको छ।